मन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्य चाहिँ हेलिकप्टरमा भागिसकेका छन्। ल
उता गएर मऱ्यो त
अहिले भैरवा जाने होला क्या,
भैरवा किन
यो एयरपोर्ट त अनि बन्द गरिसक्यो,
गयो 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 गयो।
जुम गर्दै भयो। देश नेतृत्वविहीन भयो। राजेन्द्र लिङ्गदेनले भन्थ्यो भाग्नलाई हेलिकप्टर दिन्छौँ भन्थ्यो, हेलिकप्टर चाहिँ दियो।
सेनाले दियो नि। यतै फर्केर आउँछ क्या? यतै फर्के यतै फर्के।
एयरपोर्ट जान्छ होला।
अब हान्न त हान्दैन नि गोली। उता गयो त उता कता
ओइ यो त कता गयो
कसलाई हालेर लिएर गयो त यार?
कि झुक्क्याउनुला हो?
माहौल हेर्नलाई हो किन? प्रधानमन्त्रीलाई माहौल हेर्नलाई हो कि? दाइले फेरि भाग्यो भन्ला नि।
देश नेतृत्वविहीन भयो हजुर। जाने चाहिँ कहाँ त यिनीहरू?
कहाँ जाँदैछ हेरौँ न त भनेर। खैला खैला हुँदैछ त प्रधानमन्त्री निवासमा।
म बाँचिहालेँ, तिमीहरू जेसुकै गरोस् भन्यो होला क्या।
बाँचेर नि कति बाँच्ने हो र नि, जाब चारवटा मृगहरू लिएर कुन देशमा गएर बाँच्ने क्या? नेपालले अब नेपाली भन्दैन। एक राउन्ड घुमायो त यार।
त्यही त, यो कहाँ जाने रहेछ घुमेर? एयरपोर्ट त जाँदैन, एयरपोर्ट बन्द।
मलाई त यो शङ्का लाग्यो, यो त यतै घुमेर
यसले गस्ती ऊ हेरे मात्र हो क्या मलाई।
लिएर गयो त कहाँ गयो?
खै कहाँ?
पुलिसको गाडी हेर्नु सब गयो निकाल्यो।
ए पछाडिबाट
कहाँ जान्ला है? पछाडिबाट कहाँ जान्ला त्यो ऊ मान्छेहरू भाग्दैछ नि हेर्नु।
ए सब दौडा दौड भयो।
ऊ अर्को गाडी नै आयो, अर्को गाडी नै आयो। भनेपछि सब मन्त्रीहरू यहीँ आएर चाहिँ क्या हो? ऊ चढ्यो चढ्यो।
अहिले हेलिकप्टर आयो होला।
यहाँ कोहीले चाहिँ रोक्दैछ
ए भैँसेपाटी गयो र अहिले तिनीहरू।
र गयो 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 गयो। मन्त्रीको गाडी सिधै गयो गयो। यो पनि यो पुलिसको स्कर्टिङ, दह्रो स्कर्टिङ। ऊ अर्को गाडी जाँदैछ। को चढिरहेछ? पुलिस र सशस्त्र मात्रै चढिरहेछ त।
ल
गयो गयो
दर्शकवृन्द नमस्कार। यति बेला दिउँसोको 2:30 बजेको छ। देशभर युवाहरूको प्रदर्शनले मोटामोटी देश कब्जा गरिसकेको अवस्था छ र यो प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारी निवास हो।
बालुवाटार खाली भयो, सिंहदरबार ए बालुवाटार खाली भयो, सब
यो सरकारी निवास भर्खरै यहाँबाट नेपाली सेनाको एउटा हेलिकप्टर उडेको छ र यहाँबाट भिआइपी भागेको आशंका गरिएको छ। प्रधानमन्त्री यहाँबाट भागेको आशंका छ। तपाईँ देख्न सक्नुहुन्छ भित्र प्रधानमन्त्री निवासको भित्रपट्टि सुरक्षाकर्मीहरू भागाभाग गरिराख्नु भएको छ। अहिले केही समय अगाडि यहाँ भएकाहरू सिभिल मानिसहरू पनि भागाभाग गरिरहनु भएको थियो र भर्खरै उनीहरूको सैनिक हेलिकप्टरमा यहाँबाट प्रधानमन्त्री भागेको आशंका गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भित्र रहेका प्रहरीहरू यहाँबाट भागाभाग गरिरहनु भएको छ। सबै सुरक्षाकर्मीहरू प्रधानमन्त्रीको निवास खाली गरेर यति बेला भाग्दै गरेको दृश्य तपाईँलाई म देखाइरहेको छु। भर्खरै मात्रै मैले तपाईँलाई प्रधानमन्त्री भागेको दृश्य देखाएको थिएँ। 2:30 बजे नेपाली सेनाको हेलिकप्टर यहाँ ल्यान्ड भयो र त्यो हेलिकप्टर उडेर गएपछि प्रधानमन्त्रीले जब यहाँबाट हेलिकप्टर उडेर गयो त्यसको केही सेकेन्डमै प्रधानमन्त्रीको एउटा अफिसियल ग्रुपमा प्रधानमन्त्रीद्वारा राजीनामा घोषणा गरिएको खबर हामीले प्राप्त गरेका छौँ। र यहाँबाट उडेको हेलिकप्टर नेपाली सेनाको भैरवनाथ गुल्मतर्फ यो जुन महाराजगञ्ज र अमेरिकन एम्बेसीको छेउमा त्यहाँतर्फ हेलिकप्टर गएको छ र तपाईँलाई म यतापट्टि देखाइरहेको छु, यो बालुवाटार प्रधानमन्त्री निवासको अगाडिपट्टिको दृश्य हो।
काट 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 काट। काट्दै दिनु अर्को।
आन्दोलनकारीहरू मूल गेटमै आइसक्नु भएको छ र यहाँ अहिले भर्खर टियर ग्यास प्रहार भएको थियो र तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ प्रदर्शनकारीहरू हुनुहुन्छ र प्रहरीले यहाँबाट असुर ग्यास प्रहार गरिरहेको छ। यो प्रधानमन्त्रीको मुख्य 3 नम्बर गेट हो। यो 3 नम्बर गेटमा तपाईँहरूले देख्न सक्नुहुन्छ। जाउँ दाइ,
त्यो भागे सब भागिदिरह्यो। ओ यहाँ त आर्मी मात्रै हुने भयो त। ल ल ल ऊ गाडी आएर
बाइक सुद्धा लिएर भएछ सर। यिनीहरू लग्यो कहाँ गाडी त्यो?
पछाडिबाट लगे कहाँ
ए यो हुँदै गैरधारा हुँदै गए। यो पछाडि गेट छ नि त।
हो हुन त, तर
ऊ स्कर्टिङ गाडी पनि हिँड्यो।
स्कटिङ हो र यो ऊ नै मन्त्री नै छ नि अनि।
ए होइन रहेछ।
ल खाली खाली ऊ ट्रक पनि गयो ठुलो
ऊ बालुवाटार खाली भयो ल।
बालुवाटार खाली।
ओहो मायो।
हेलो
त्यो हेराइदिनु त, त्यहाँ कोही मान्छे निस्क्यो भनेदेखि।
हो रहेछ त भाइ, बाइकबाट निक्लिँदैछ भट्ट्याभट त्यो बिचको गल्ली।
तपाईँहरू छिटो जानु, छिटो जानु क्या तपाईँहरू, मैले त्यति भने हौ, केही हल्ला नगरी बस्नु
हेलिकप्टर आयो, हेलिकप्टर हो, आवाज सुन्नु त हो।
हेलिकप्टर आयो। प्लेनै कहाँ आउँछ? ए
दर्शकबिन यतिखेर देख्दैछौँ हामी प्रधानमन्त्री निवास बालुवाटारबाट यहाँ
ए नन्दबहादुर पुनको घर पनि सबै जलाइदिएछ केटाहरूले, नियन्त्रणमा लिएछ सबै।
ए भित्रबाट सब भाग्दैछन्।
कीर्तिपुरको भवन आएको छैन।
भिडियो आज ग्रुपमा दुइटै ग्रुपमा जुममा पठाएँ हुन्छ, फटाफट आउँछ।
त्यो मैले भर्खर पठाएको भिडियो डाउनलोड गर्नु है। यो उसको नन्दबहादुर पुनको घर जलाइदियो, नियन्त्रण होइन, उसमा
वाट्सएपमा यहाँ नयाँ बनाऊ ल।
नियन्त्रण नन्दबहादुर पुनको घर पनि प्रदर्शनकारीको नियन्त्रणमा कब्जा।
हजुर हेलो, हजुर, हनी सिंह, कहाँ हो तपाईँ? कहाँ हो तपाईँ भन्नु त? चक्रपति नेपाली हो ल, म कुरा गरेको।
अर्को के भनेर बनाऊ?
त्यहाँ मैले कलङ्कीमा प्रदर्शनकारीलाई गोली हानेको ऊ पठाएको थिएँ मैले होइन, एकचोटि हेरौँ है।
विजय, एउटा काम सबै गरेर गएर हुन्छ, म लाइभको फोन गर्नु, यो हिजोदेखिको फोन गरिरहेको छ होइन, यो मन्त्रीबाट हेलिकप्टर सिलेक्टर भएर आगो लागेको भनेर एउटा चलिरहेको नेपालमा क्या है।
अनेरा सोपीको अध्यक्ष सुजन कटेरियाले।
टिकटकले चाहिँ उडाइदिन्छ भनेर मैले हाल्दै हालिनँ क्या टिकटकमा।
मैले त्यो धानी मिची देख्छ है विजय भिडियोमा।
तपाईँको भरमा बसिरहेको थिएँ क्या दाइ।
धानी मिची हो। ए
त्यसले गर्दा
यो नोकरी जेलरसँग दिदीसँग भर्खरै भेट भएको हो, तिमीलाई बाहिर नै आउनु।
कर्णाली प्रदेशमा त्यो पाण्डेले पनि
होइन पाण्डे पाण्डे पाण्डे, त्यस पछाडिको कन्डिसन तिमीले नसोचिने हुनेवाला छ कि बरु म ज्याकेट स्याकेट छैन भने म पठाउँछु, तिमी आउनु पर्यो।
ज्याकेट छ
छिटो ल हिँड ल। त्यो उयो त एकदम यहाँ अलि डेन्जर कुरा छ क्या, यहाँ एकदमै हामीले एकदम धेरै काम गर्नु छ क्या आज।
आर्मीको रहेछ।
अघि त आर्मीको थियो होइन? पुलिस बसेर स्केटिङ गरिरहेको होला क्या।
ए अनि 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 तिमी कहाँ छौ? ए हो र, फ्रिक्वेन्टली अपडेटमा बसिराख है तिमी। तिमीलाई उसले भैँसेपाटी गएर बस भनेको तिमी मानेनौ होइन?
गोली त हान्दैन नि। हेलिकप्टर अहिले प्रधानमन्त्री निवासमा आइपुगेको छ। यहाँ बालुवाटार आयो है, बालुवाटार बस्न आँट्यो, बस्न आँट्यो, बस्न आँट्यो, बस्न आँट्यो।
ल प्रधानमन्त्री भाग्नलाई हेलिकप्टर तयारी अवस्थामा।
आएर बस्यो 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 बस्यो। ठ्याक्कै घरले छेक्यो नि यार। यहाँबाट त कसो नउड्ला।
यसले स्टार्ट अफ गर्दैन है, अहिले भागिहाल्छ।
यहाँ भ्यू फाइन्डर हेरौँ नि त। यहाँ प्रधानमन्त्री निवासमा चाहिँ हेलिकप्टर बसिसक्यो।
हेर त यहाँ अहिले बन्दुक यहाँ भयो, म थाङ्लै हानिदिन्थेँ यार।
नभन्नु न, अडियो फ्याट्टै हालिदियो भने त, अडियो नै फ्याट्टै हालिदियो भने।
प्रधानमन्त्री गएपछि के भयो र? त्यसै त हाम्रो
फोन हान्नु न, फोन हान्नु प्रधानमन्त्री बाबुको आएर भनेर चारजना नि तल तल के यसो इन्फर्म दिनु न हो कि होइन भनेर।
के गर्ने? फोन खोइ त,
ए छैन,
फोन कब्जामा लिइसक्यो।
कसले शून्य सानो छ है बालुवाटार। त्यो घरमा चाहिँ देखिन्छ क्या होला नि म
जहाँबाट पनि देखिन्न क्या,
है त। अफ हुन लाग्यो भने अफ हुन लाग्यो भने ल रेकर्ड बन्द गर्नु पऱ्यो।
ल
ए दस
गएको देखिन्छ। ऊ माथि त गइरह यार।
गयो गयो गयो, पुलिसहरू गयो, अलि अगाडि पऱ्यो क्या
प्रधानमन्त्री गाडी यता देखियो।
हो। ऊ गयो गयो गयो, पुलिसहरू दौडेर गयो। हल्का हल्का देखिँदैछ रुखको बिचबाट। यता त्यता नि हेर्नु है, हेर्नु है, ताकेछ कि छैन।
ल ल म
ऊ त्यहाँनिर एउटा
अब त कसले हान्दैन, अब ढुक्क।
ठिक छ दाइ, हानेर मारिदियो भने माथि गयो नि।
त्यहाँबाट हान्नु त्यो घुम्दै घुम्दैन नि,
सिधा कुराले भड्कायो भने हो कि आर्मीले हेरेर
कता पड्का पड्कै यो त गस्ती हो।
के त झुकाउनलाई यताउति गर्दा होइन हुनसक्छ। खाली भइसक्यो प्रधानमन्त्री निवासै।
खाली भयो नि त।
त्यता आज किन आउने हो? त्यहाँ झन् देख्दैन।